हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन, कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु। र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईँहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ, कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
र यहाँ उत्पादन भएका वस्तुहरू पनि त्यसै गरी विभिन्न ठाउँहरूमा विस्तार गर्दै लग्ने र यो ठाउँको व्यवसायलाई अझै स्तरोन्नति गर्दै जाने र विभिन्न ठाउँबाट यहाँ उत्पादनका सामानहरू आएका छन् भने ती साधनहरूलाई, ती सामानहरूलाई पनि विभिन्न क्षेत्रहरूमा विस्तार गर्दै लाने र उद्योग व्यवसायहरूलाई फस्टाउनको निम्ति, सबैको मनोबल उच्च राख्नको निम्ति, सबैलाई यो ठाउँको विषयमा यथार्थ जानकारी गराउनको लागि कोटेश्वर व्यवसायी सङ्घले जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रमका निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को तर्फबाट 10 लाख रुपियाँ र बाँकी रकम उद्योगी, व्यापारी, सम्पूर्ण महानुभावहरू, जो दाताहरू, क्लबहरू, सङ्घ संस्थाहरू सबैको सहयोगबाट यो कार्यक्रम सम्पन्न गर्ने हेतुले जो कार्यक्रम गरिएको छ, यसका निम्ति आयोजकलाई म यो विषयमा विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम आज उद्घाटन, भोलि समापन नहुन्जेलसम्म आफ्नो समय मिलाएर यो कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
डासुराम घिमिरे, नेपाल अनलाइन बिजनेस एसोसिएसनबाट नवराज भण्डारी, ई कमर्स एसोसिएसन अफ नेपालबाट सहदेव भण्डारी, एनबिटिसी व्यापार सङ्घबाट होमनाथ गिरी, सञ्चय कोष भवन व्यापार सङ्घ काठमाडौँ मल सुन्दरा काठमाडौँबाट मिलन घिमिरे। यहाँहरू सबैजनालाई हाम्रो स्टेजको अगाडि रोहलमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन।
भगवान शिव तथा सत्यदेवीको मन्दिर साथै गगनेश्वर मूर्ति समेत रहेको यस भूमिमा रहेको भूमि हो। यसै भूमिमा कोटेश्वर व्यवसायी सङ्घको 2 दशक अगाडि 2063 साल पौष 12 गते आजकै दिन स्थापना भएको हो। कोटेश्वर क्षेत्रको बजार व्यवस्थित गरी व्यवसायहरूबीच एकता, सद्भाव र पेसागत आचरणको अभिवृद्धि गर्ने उद्देश्यसहित स्थापना भएको संस्था हो। यस संस्थाले व्यवसायी र घरधनी तथा व्यवसायी र उपभोक्ताहरूबीच साथै व्यवसायी र स्थानीय सहकारी तथा गैर सरकारी संस्थाहरूबीच समन्वय सुमधुर बनाई व्यवसायीहरूको हक हित संरक्षण र सम्वर्धन गर्दै सामाजिक कार्यहरूमा हातेमालो गरी विद्यमान समस्याहरूको समाधानमा नेतृत्वदायी पहल गर्दै व्यावसायिक वातावरण निर्माणका लागि पहल गर्दै आइरहेको छ। यस कार्यक्रम आयोजनाका लागि काठमाडौँ महानगरपालिकाको कार्यालय हामीलाई विशेष हौसला र आर्थिक सहयोग उपलब्ध गराउनुहुने काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष एवं सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसगरी यस कार्यक्रमलाई एकदम सहयोग गर्ने सरस्वती युवा क्लबका यस क्षेत्रका टोल सुधार समितिहरू, विभिन्न शैक्षिक सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत सम्पूर्ण सरकारवालाहरूको हातेमालोबाट आज हामी यस कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन गरिरहेका छौँ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई राज्यले व्यावसायिक मैत्री वातावरण निर्माण गरी संरक्षण गर्नु जरुरी छ। स्वदेशमै केही गरौँ भन्ने उद्देश्यले लगानी गरेर व्यापार सञ्चालन गर्दै आएका व्यवसायीको अवस्था दिनानुदिन नाजुक बन्दै गइरहेको छ। यसरी आफ्ना व्यवसायीलाई आफ्नो व्यवसाय स्थलमा स्थापित गराउनु आजको यस महोत्सवको मुख्य उद्देश्य रहेको छ। 2072 सालको महाभूकम्प, नाकाबन्दी, कोभिडका कारणले सिर्जित विद्यमान समस्याले शिथिल भएको व्यापार व्यवसायलाई प्रबन्धन गर्न कोटेश्वर बजारको पहिचानको साथै यस क्षेत्रका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका स्थलको संरक्षण र सम्वर्धन गर्न यस प्रथम कोटेश्वर महोत्सव 2081 कोसेढुङ्गा साबित हुन्छ भनी विश्वास लिएको छु। उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई स्वीकारेर पाल्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू र उपप्रमुखज्यूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कोटेश्वर व्यवसायी सङ्घ यति खुसी भइरहेको छ रे हामीले चाहेको प्रमुख र उपप्रमुख देख्न पायौँ एकैचोटि। यो हामीलाई गर्वको विषय लागेको छ। हामी सम्पूर्ण कोटेश्वरवासी, व्यापारी, यहाँका सम्पूर्ण जनता, घरधनी, व्यापार व्यवसाय गर्ने घरधनी र सरस्वती क्लब लगायत सम्पूर्णहरू धेरै हर्षित भएका छौँ। त्यसैले सम्पूर्णलाई स्वागत गर्दै मेरो यहाँ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी हाम्रा अर्का विशिष्ट अतिथि, हाम्रो आकर्षणको केन्द्र युवा काठमाडौँ।